हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म सुरेश तामाङको तर्फबाट न्यानो न्यानो अभिवादन। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो एसबीडी एनएपी न्युज युट्युब च्यानल भने आज पनि हजुरहरूको माझ फेरि छुट्टै एउटा कहानी लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ पुरा हेरेर साथ दिनुहोला। यसमा एकदमै यथार्थ, एकदमै ज्ञानका यानि कि तपाईलाई एकदमै सपोर्ट हुनेछ, एकदमै तपाईहरूलाई ज्ञान मिल्नेछ भन्ने पूर्ण आशाका साथ मैले एउटा यो मौका यानि कि अपर्च्युनिटी यानि कि चान्सको उपर एउटा मौकाको माथि एउटा कहानी लिएर आएको छु। हेर्नुहोस् आजको कहानी। एउटा गाउँमा एउटा मूर्तिकार थियो साथीहरू, के त एउटा धेरै ठुलो मूर्तिकार, ताकि ऊ इन्टरनेसनल यानि कि लेभलमा पनि उसको के थियो, चर्चा परिचर्चा थियो, अथवा उसले धेरै धेरै महँगा महँगा यानि कि मूर्तिहरू बनाउँथ्यो, अथवा धेरै व्यक्तिहरूका धेरै चिजहरूका धेरै वस्तुहरूका के गर्थ्यो, मूर्तिहरू निर्माण गर्थ्यो। तर निर्माण गर्ने क्रममा एक दिन उसले यस्तो मूर्ति निर्माण गर्यो जो मूर्तिमा न त त्यो मूर्तिको हात थियो, न त त्यो मूर्तिको खुट्टा थियो, न त त्यो मूर्तिको के आँखा कान कुनै त्यस्तो आकार थियो। त्यो एउटा त्यस्तो बनाइएको थियो कि त्यो एउटा देख्दाखेरि एउटा झुत्रे झुत्रे भन्छ नि हामी, झुत्रे भन्ने खालको त्यस्तै लाग्ने कपडाहरू फाटो लगाएको थियो र त्यस्तो कि कुनै आकार नै नभएको त्यस्तो एउटा मूर्ति थियो। र त्यसलाई लगेर एउटा के त चौबाटोमा राखिदियो, अथवा त्यो मूर्तिसँगै अरू राम्रो राम्रो मूर्तिसँगै त्यसलाई पनि सेल गर्नको लागि राखियो। र कस्टमरहरू आउँदै गए आउँदै गए, बिक्री गर्दै गए र अचम्म परे। अरूको प्राइस कम थियो भने त्यसको एकदमै ठुलो प्राइस थियो, यानि कि अरूको जस्तै सोच्नुहोस् सामान्य मूर्तिको 20,000 थियो भने त्यो मूर्तिको त्यो कुनै आकार नभएको त्यस्तो मूर्तिको चाहिँ उसले 50,000 राखेको थियो। अब एकजनाले आश्चर्य लाग्दै सोध्यो, मूर्तिकारज्यू तपाईँ त एकदमै ठुलो महान मूर्तिकार अथवा एकदमै ठुलो मूर्तिकार, तपाईँ त इन्टरनेसनल लेभलमा नाम कमाउनु भएको व्यक्तित्व, आज यो मूर्ति चाहिँ खास किन बनाएको हो अथवा यो मूर्तिभित्र के छ त, किन के यसको प्राइस किन यत्रो भएको, के छ यहाँभित्रको यसको क्वालिटीहरू अथवा यसभित्रको क्वान्टिटीहरू के छन् त भनेर सोध्यो। एकजना म जिज्ञासु भएछ के, उसले भनेछ ठिक छ, यदि तिमी जान्न चाहन्छौ भने म बताउन सक्छु, तिमीले गरेको क्वेसनको आन्सर दिन सक्छु। त्यसो भए ल एउटा कुरा भयो, पहिला त्यो मान्छेले सोधेछ, ल त्यसो भए यो मूर्ति पहिला भनिदिनुहोस् किन बनाइएको। उसले भनेछ यो मूर्ति भनेको मेन मौकाको उपर यानि कि मौकाको माथि, मौकालाई मध्यनजर गर्दै, एउटा चान्सलाई मध्यनजर गर्दै यो बनाएको हो। त्यो व्यक्ति अचम्म पर्यो र फेरि भन्यो कसरी मौकालाई भनेर यो मूर्ति बनायो त, यसमा के छ मौका सम्बन्धी, यसको खुट्टा किन छैन भनेर उसले क्वेसन गर्यो। फेरि यसको खुट्टा किन छैन भनेर सोद्धा उसले सजिलै आन्सर दियो, हेर्नुहोस् कुनै पनि मानिसको जीवनमा मौका आउँछ भने, कुनै पनि मानिसको जीवनमा यदि मौका आउँछ भने त्यो हिँडेर आउँदैन, के त हिँडेर आउँदैन, त्यस भएर यसको खुट्टा राखेको छैन। फेरि सोध्यो उसले, ल ठिक छ त्यसो भए खुट्टा राख्नु भएन अथवा मौका हिँडेर आउँदैन त मैले माने, र यसको हात चाहिँ किन राख्नु भएन? फेरि त्यो मूर्तिकारले भन्नुभयो कि कसै पनि व्यक्तिको जीवनमा यदि त्यो अपर्च्युनिटी, त्यो चान्स, त्यो मौका आउँछ भने त्यसले ताली बजाएर आउँदैन अथवा तपाईँले हात पिट्दै हात मिलाउँदै त्यो मौका आउँदैन। फेरि त्यो व्यक्ति अचम्म पर्नुभयो र भन्नुभयो यो पनि ठिक छ, यो कुरा पनि मैले पत्याएँ अथवा माने, र अब भन्नुहोस् कि यसको बालहरू यो झुप्री यानि कि यस्तो किनकि यो लडा परेको किन छ, किन सफा छैन भन्दा, यदि कुनै पनि त्यो गुरुले फेरि सरल आन्सर दिँदै भने यदि कुनै पनि मानिसको जिन्दगीमा मौका आउँछ भने उसले उसको रूप, आकार, रङ र उसको बाललाई हेर्दैन। त्यसैले यदि आउँछ भने मौका जसरी आउँछ त्यसरी नै जान्छ। त्यही भएर चाहिँ यसको बालहरू के छन्, घुम्रो अथवा झुरिएको छन्, यसको बालसँग त्यसको सम्बन्ध नै हुँदैन, त्यही भएर मौकाको रूपमा बनाएको। र फेरि उसले आश्रय हुँदै भन्यो ठिक छ, मैले तपाईँको कुरा सबै माने कि तपाईँले यो मौकाको उपर बनाउनु भएको मूर्ति हो, तर म कसरी विश्वास गरौँ कि यसले कपडा चाहिँ किन झुत्रो लगाएको त, फाटो पुरानो कपडाहरू किन लगाएको त भनेर सोद्धा उसले भन्यो कि सुन्नुहोस्, मौका कुनै पनि व्यक्तिको जीवनमा आउँछ भने उसको रूप, रङ्ग र उसले लगाएको कपडा हेरेर आउँदैन, र ऊ कस्तो क्वालिटीको मान्छे हो ऊ मान्छेलाई हेरेर आउँदैन। र साथीहरू तपाईँले यहाँबाट के बुझ्नुभयो अथवा तपाईँले यसको अर्थ के बुझ्नुभयो कि मौकाको उपर एउटा मूर्ति बनाएको थियो र त्यो मूर्तिको हालत एकदम खराब थियो, तर सबैभन्दा एक्सपेन्सिभ, एकदमै महँगो थियो अथवा एकदमै महत्त्वपूर्ण थियो, किन त? त्यसैले साथीहरू मौका हर कसैको जिन्दगीमा आउँछ, तर हामीले त्यसलाई चिन्न सकेका हुँदैनौँ, त्यसलाई एक्सेप्ट गर्न सकेका हुँदैनौँ। त्यसैले कुनै पनि हालतमा यदि मौका आउँछ भने त्यसले न त रूपले देख्छ, न त कसैको व्यवहार देख्छ, न त ताली बजाएर आउँछ, न त खुट्टाले चलेर नै आउँछ, न त राम्रो देख्छ, न त नराम्रो देख्छ। त्यसैले मौका यानि कि अपर्च्युनिटी, चान्स भन्ने कुरा तपाईँ हामी सबैमा आउने गर्छ। त्यसले हामीले एक्सेप्ट गर्ने भनेको आफ्नो तरिकाले हो। त्यसैले यहाँबाट के कति शिक्षा पाउनुभयो त्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै कहानीहरू लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरूलाई मनपर्छ भने अवश्य पनि हामीसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई र हामीसँग जोडिनुहोला। यसमा केही कमी कमजोरीहरू छन् भने अवश्य पनि कमेन्ट राख्नुहोला। यो भनेको मेन भनेको यो मूर्ति नै बनेको थियो मौकाको उप, मौकाको इक्जाम्पल दिनको लागि, मौका कसरी आउँछ, किन आउँछ, मौकामा के कुरा इम्पोर्टेन्ट हुन्छ र के कुरा आवश्यक हुन्छ भन्नको लागि यो मूर्ति बनाएको थियो। त्यो मूर्तिकारको मेन आश्रय थियो मौका को को व्यक्तिलाई कसरी मिल्छ त।